ल आज चाहिँ पहिलो दिन साइप्रस आएको, भर्खर एयरपोर्टदेखि बाहिर निक्लेको, एकदमै जाडो भइरहेछ, चिसो रहेछ मौसम। अघि ठ्याक्कै निक्लिँदा त मुटु काम यस्तै भयो एकचोटि, अहिले चाहिँ हल्का नयाँ ठाउँ भएर पनि होला अलिकति थोरै स्याडनेस छ। चाहिँ मेरो झन्डै एक महिना पछाडिको भिडियो र अहिले चाहिँ म यो साइप्रसबाट तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो देखिरहनु भएको छ यतापट्टि म चाहिँ साइप्रस आएको झन्डै 5 दिन भयो। मैं कितना दिन हुआ मैं आया?
आपको तो हो गया मेरे हिसाब से 3-4 दिन हो गया ना।
र यो भाइ चाहिँ इन्डियाको, यतिखेर 6-7 दिन पहिलेबाट, 6-7 दिन भन्दा पनि म आएको चाहिँ 6-7 दिन भयो, यतिखेर आएको चाहिँ एक महिना जति भएको रहेछ। कब आए आप?
और मतलब कि हमको हो गया 24-25 दिन हो गया वैसे।
अच्छा, 24-25 दिन से इधर है। तो कैसा लगा आपको?
हाँ अच्छा है साइप्रस।
सही है?
अच्छा, हाँ अच्छा है, काम कुम करने के लिए अच्छा है।
र म पनि तपाईँहरू सबैलाई मैले धेरै भिडियोहरू चाहिँ पोल्यान्डको बनाएको थिएँ। अब पोल्यान्डको बारेमा बढी इन्फर्मेसन भएकोले नै मैले डेटहरूको कामहरू पनि गरेँ, डकुमेन्ट बनाएँ। बिचमा म चाहिँ आफै झट्टै साइप्रस आउनु पऱ्यो। अब यो साइप्रस अलिकति कस्तो छ भन्ने कुरा होला है, किन आएँ भन्ने कुरा पनि हो। र साइप्रस आउँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने अब सेङ्जन कन्ट्रीहरूमा भिजा पाउन मुस्किल छ। अब नेक्स्ट हुनेवाला क्यान्डिडेट भनेको चाहिँ साइप्रस चाहिँ सेङ्जन हुनेवाला छ होइन? ऐसे बोल्दैन सेङ्जन होनेवाला है बोल्दैन।
हाँ बोल रहा है कि इस साल के मतलब लास्ट तक हो जाएगा साइप्रस में शेंगन में, आगे पक्का पता नहीं
र यो भाइ चाहिँ सानो पनि छ बिचरा, सानो। यो कब उम्र कितना होगा आपका?
है। 20।
20 इयर्स का है। देखो अब ये म त पहिलो बार आएको है ना, थोड़ा हिंदी में बात करेगा हम भी, उसको भी समझ में आएगा। तो आप तो छोटा उम्र में आए ना इधर।
हाँ हम तो मतलब कि छोटी सी उम्र में आए घर से।
मैं भी पहला
फर्स्ट टाइम आया हूँ मैं तो, पहले मतलब बाहर काम करने के लिए पहली बार ही आया।
घर से कभी भी नहीं निकला था।
ना ना कभी निकले।
र आजको भिडियोमा चाहिँ म कसरी साइप्रस आएँ भनेर यो मेरो फर्स्ट भिडियो हो, त्यो भन्छु तपाईँहरूलाई है। अब मैले चाहिँ अलिकति बढी मेहनत गरेँ, तर म टोटल्ली कसैलाई पैसा नतिरिकन आएको। मैले एक रुपियाँ पनि पैसा एजेन्सीहरूलाई नतिरिकन गुगलमा बढी रिसर्च गर्थेँ। र तपाईँहरू पनि कुनै देशको लागि ट्राई गर्दै हुनुहुन्छ भने आफै एप्लाई गर्न सकिन्छ। आफै एप्लाई गर्ने तरिका चाहिँ कस्तो भने, जस्तै तपाईँ कुनै देश जान चाहनुहुन्छ, तपाईँ पोल्यान्ड जान चाहनुहुन्छ, माल्टा जान चाहनुहुन्छ होइन, साइप्रसतिर जान चाहनुहुन्छ, तपाईँ चाहिँ होटलमा एक्सपिरियन्स छ भने best hotel company in Cyprus अथवा माल्टा, पोल्यान्ड होइन, त्यसै गरी वेयर हाउस छ भने warehouse company name list in कुन कन्ट्री हो, त्यसरी टाइप गर्ने गुगलमा। अनि त्यसमा हानिसकेपछि तपाईँको कम्पनीको नामहरू आउँछ कि त्यो सेक्टरको, जस्तै वेयर हाउस कम्पनी भनेर हान्नुभयो भने त्यसमा गुगलमा चाहिँ 50-60वटा 100वटा जतिवटा सक्नुहुन्छ कम्पनीको नाम टिपेर राख्नु होला तपाईँले। अनि त्यो कम्पनी हरेक कम्पनीको चाहिँ एउटा एउटा वेबसाइट हुन्छ नि त, आफ्नो आफ्नो वेबसाइटमा गएर चाहिँ भ्याकेन्सीहरू छ कि छैन, ओपन भएको भ्याकेन्सीहरू हेर्ने र ओपन भएको भ्याकेन्सी छ भने पोस्ट गर्ने, आफ्नो सिभी एप्लाई गरिदिने, छैन भने कन्ट्याक्ट असमा गएर चाहिँ इमेल आइडी भेला पार्ने। अनि इमेल आइडी चाहिँ त्यसरी राखेर राखेर 50-60वटा इमेल आइडी राखेपछि चाहिँ तपाईँले 50-60वटा इमेल आइडी राखेर एकैचोटि तपाईँले मेल गर्न सक्नुहुन्छ। हरेक कम्पनीको राख्ने सेभ गर्दै गर्दै अनि एउटामा चाहिँ राम्रो खालको कभर लेटर बनाउने, सिभी बनाउने, अनि टु भएको ठाउँमा एउटा कम्पनीको इमेल आइडी लेख्ने, अरू चाहिँ बिसिसीमा सबै अरू बाँकी 49वटा इमेल आइडीको चाहिँ कमा दिँदै दिँदै कपी पेस्ट गरेर राखेर अनि एक सर्टमा तपाईँले 50-60वटा 100वटा कम्पनीमा एकैचोटि एप्लाई गर्न सक्नुहुन्छ। अनि जुन कम्पनीलाई भ्याकेन्सी हुन्छ त्यो कम्पनीले तपाईँलाई आफै कल गर्छ कि भ्याकेन्सी छ भने कल गर्ने हो, छैन भने पनि पछि भ्याकेन्सी भएको बेला तपाईँको सिभी राखिरहेको हुन्छ, अनि तपाईँलाई मेल गर्छ, सिभी पाएको छु, के छ इन्टरभ्यूको लागि समय छ कि छैन भनेर उनीहरूले फलोअप गर्ने हो। मेरो चाहिँ यस्तै भएको। अब म दुबईमा 16-17 वर्ष वेयर हाउसमा काम गरेको एक्सपिरियन्स, मैले एप्लाई गरेको थिएँ साइप्रसमा, मेरो सिभी पाएपछि चाहिँ 50-60वटा कम्पनीमा गरेको थिएँ। एउटा कम्पनीले चाहिँ रेस्पोन्स गर्यो इन्टरभ्यूको लागि कहिले छ भनेर, मैले नेक्स्ट विक भने। त्यसपछि नेक्स्ट विक पछाडि चाहिँ उनीहरूले जुममा लिङ्क पठा भन्यो, क्रिएट गरेर मैले मिटिङको लागि पठाएँ। पछि जुमबाटै इन्टरभ्यूहरू भयो, अनि डकुमेन्टहरू पठा भन्यो, डकुमेन्ट पठाएँ। अनि सबै परराष्ट्रबाट छापसाप लगाएर मेडिकल गरिसकेपछि त्यो डकुमेन्टलाई मैले DHL गरेर पठाइदिएको थिएँ 7,000 तिरेर। त्यसको 3 महिना पछाडि ठ्याक्कै मलाई DHL गरेर भिजा पठाइदिएको थियो है। र अनि त्यसरी भिजा पाएपछि श्रम गरियो। श्रम गरिसकेपछि अब कम्पनीले तँलाई त्यहाँको श्रम सक भन्यो। श्रम गर्दा चाहिँ एकजना साथीलाई यताउता सेटिङबाट गरेको अलिअलि पैसा खायो। मेन पावरहरू सबै फटाहा त छ नेपालमा। अब मेन पावर उसमा के भन्छ, श्रममै जाँदाखेरि पनि श्रमले चाहिँ साइप्रसको हुँदैन, तपाईँको इन्डिभिजुअल मेन पावर पक्रेर आउनु भनिदियो। मेन पावर पक्र्दाखेरि 60,000 गयो, त्यही हो खर्च भएको। अरू टिकट पनि कम्पनीले पठाइदिएको मलाई, आउने बेलामा टिकट पनि कम्पनीले पठाइदिएर चाहिँ टोटली म भिजा टिकटको कुनै एक रुपियाँ पैसा कसैलाई नतिरी साइप्रस आएको। आज मेरो यो फर्स्ट ब्लगमा तपाईँहरूलाई म कसरी साइप्रस आएँ भनेर मैले तपाईँहरूलाई टोटलमा बताएँ, त्यति डिपमा छैन। अभी हमारा बच्चा के साथ बात करेगा, मैं अकेला बात कर रहा यार।
नहीं नहीं, वो कोई चक्कर
देखो अभी हम ऐसे वीडियो बनाएगा, आप भी मेरा दोस्त है ना, तो हम ऐसे वीडियो बना बना के साइप्रस घूमेंगे।
नहीं, ऐसे ही घूमेंगे।
हाँ ऐसे ही घूमेंगे। आपको भी एक यूट्यूब चैनल बना देगा हम।
हाँ, यूट्यूब हम भी स्टार्ट करेंगे, जल्दी स्टार्ट करेंगे यूट्यूब की।
हाँ हम बोला ना, जिस दिन आया था उसी दिन बोला था आपको एक चैनल बना देगा, आपका मन में जो जो आते हैं ऐसे वीडियो बनाओ, हाँ बना के डालो, साइप्रस ऐसा है ऐसा है करके। देखो अभी कंपनी हम बहुत दूर आया, हम इससे दूर नहीं जाएगा अभी। ल यतापट्टिको ठाउँ यस्तो छ, यतापट्टि तोरीबारी छ, डाँडाकाँडा छ, यो साइडमा फार्म हाउसहरू छ, यता कम्पनीहरू धेरै छ। र हामी चाहिँ ब्याक टु कम्पनी जान्छौँ। आजको भिडियोमा इतनै, फिर दूसरा भिडियो बनाएगा न। हाँ गाडी आ रहे, दूसरा भिडियो बनाउँछु म। यो साथीलाई पनि मैले हिन्दीमा बोल्नको लागि भनेको। र बाँकी नियमित अपडेटहरू दिन्छु म तपाईँहरूलाई, यहाँ कसरी जब खोज्ने। धेरै जसो म चाहिँ अब इन्फर्मेटिभ भिडियोहरू दिन्थेँ ब्लग बेसमा, अब चाहिँ तपाईँहरूलाई कम्पनी देखाइन्छु आफै कसरी एप्लाई गर्नु है। अरू अरू भिडियोमा अब जहिले बाटोमा हिँड्दाखेरि यो कम्पनी यो कम्पनी भन्दै देखाइन्छु, तपाईँहरू आफै एप्लाई गर्ने। त्यो कम्पनी देख्नुभयो भने ठ्याक्क त्यो कम्पनीको चाहिँ नाम हान्ने गुगलमा, अनि कम्पनीको प्रोफाइल हेर्ने, ओपनिङ छ कि छैन, भ्याकेन्सी हेर्ने, छैन भने इमेल आइडी भेला पार्ने, सिभी पठाउने गर्नुभयो भने तपाईँले एप्लाई गर्न सिक्नुहुन्छ। यहाँको क्लाइमेटको बारेमा भन्छु म, साइप्रसको चाहिँ अहिले चाहिँ निकै जाडो रहेछ। म आएको दिन त लास्टै नै जाडो थियो, बिहानखेरि चाहिँ दिउँसो घाम लाग्ने, अनि घाम लागेको एकैछिनमा पानी परे जस्तो हुने, र बिहान चाहिँ यो टोपी नलगाई एकदमै गाह्रो हुन्छ, चिसो लास्टै चिसो छ। अब कति डिग्री छ थाहा छैन, चेक गरेको छैन, तर चिसो छ यहाँ नेपालभन्दा अत्याधिक चिसो छ बिहान र बेलुका चाहिँ। अब हावै चिसो आउँछ यहाँनिर होइन। ठन्डी कैसा लगता है आपको?
वो ठंडी तो इधर बहुत ज़्यादा है, इधर तो इंडिया के मुकाबले बहुत ज़्यादा है इधर ठंडी।
बहुत है यार, इतना है ना, रात को सोने टाइम में भी जैकेट सैकेट डाल के सब बहुत मुश्किल है यार।
हाँ,
अनि
ठंड ज़्यादा हमारे इंडिया के मुकाबले ठंड ज़्यादा है।
लास्टै चिसो छ यहाँनिर। अनि अब चिसै ठाउँ हो, गर्मीमा चाहिँ अलिकति समरमा गर्मी हुन्छ भन्छन्, अब गर्मी कस्तो हुन्छ थाहा छैन, तर दिउँसो एकछिन गर्मी हुन्छ, एकछिन गर्मी भए जस्तो पानी परे परै गर्छ, पानी र घामको भरोसा नहुने। बिहान र बेलुका चाहिँ अत्याधिक जाडो छ, मौसम त्यस्तो छ। र म चाहिँ अलिकति गाउँ एरियामा बस्छु। गाउँ एरियामा भएको कारणले गर्दाखेरि यहाँनिर बजारहरू पनि त्यति धेरै छैन। इन्डस्ट्रियल एरिया हो यो, फ्याक्ट्री साइडमा। बजार जानको लागि निकोसिया, लिमासोल, लार्नाका जानको लागि मेरोबाट झन्डै 40-50 मिनट लाग्छ। र हेरौँ अब राम्रो राम्रो ठाउँहरू छ, ठाउँहरू देखाउँछु तपाईँहरूलाई। टिकटक सिकटक हेर्नु होला, भिडियो पनि हेर्नु होला है त।